परिस्थितिमा अब पुरानो दलका केही व्यक्तिहरू बढाइदिनु, दल कहाँ बढाइदिन्छन्?
पुराना दलहरू त अब बढाइँदैछन् होइन?
दल त बढाइदिँदैन। तपाईँ यो सोध्नुहोस् बरु, कुन चाहिँ दल बलियो छ?
त्यही सोधेको मैले, अहिले कुन दल बलियो छ, कुन दल पहिलो हुन्छ?
ए
मेरो प्रश्न सिधा छ, सिधा प्रश्नको सिधा जवाफ।
ए सिधा सिधा जवाफ दिउँ म।
चुनावको बेला मान्छे लम्बेतान कुरा सुन्दैन क्या।
ठिक छ, त्यसो भए मतलब के भने मैले सिधै जवाफ दिनु पऱ्यो भने यो चुनावको चाहिँ नि परिणाममा सबभन्दा बलियो दल नेकपा एमाले।
कसरी?
किन उसको कार्य होइन कमजोर छैन, नो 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 होइन होइन छैन छैन।
एमाले त सबभन्दा कमजोर दल भयो अहिले, सबैको प्रहारै एमालेमा छ अहिले। एमाले एकातिर अरू एकातिर छ मनोविज्ञानको हिसाबले त
एमालेको तपाईँको हेर्नुहोस् पेड कार्यकर्ता अहिले पनि 2 लाख छन्, अहिले पनि छन् 2 लाख, र कमसेकम 6 लाख 8 लाख उनीहरूका चाहिँ अरू कार्यकर्ता छन्, पटाएका कार्यकर्ताहरू। ती कार्यकर्ताहरू प्रत्यक्ष रूपमा नजानिदो किसिमबाट अब चाहिँ सिपाहीमा पनि भर्ना हुन्छन्, बुझ्नुहोस्। यिनीहरूको हस्तक्षेप पनि मतलब गाउँ गाउँमा मजा छ, राम्रोसँग छ। र त्यसैले मेरो आफ्नो विचार के छ भने अहिले कमजोर देखिए तापनि, कमजोर देखाउन सके खोजिए तापनि परिणाममा के हुन्छ भने काङ्ग्रेसको चाहिँ बिलीबाट भएको छ अहिले। हेर्नुहोस् अहिले शीर्ष नेताहरूको छिन्न भिन्न भयो,
छिन्न भिन्न भयो नि त होइन? नेपाली काङ्ग्रेस त यो बेलामा एक भए पनि मन त एक छैन, टुक्रा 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 छ नि, सिसा जसरी फुटेको छ होइन मन त।
अब कहाँ हुनु, कहाँ एक हुनु, एक भएकै छैन, एक भएकै छैन। भोलि पूर्णबहादुरले तपाईँको चाहिँ काङ्ग्रेसमा उठेनन्, उनको आफ्नो जिल्लामा गयो भने त उनी त निष्क्रिय बस्छ, उसका ग्रुपै निष्क्रिय बस्छ नि, सुतेर बस्छ। किन मतलब काङ्ग्रेसको लागि त्यो भरोटे काङ्ग्रेसलाई फेरि दिने, बुझ्यौ भएर चाहिँ उसले नै निरुत्साहित गर्छ कि। त्यस कारणले एमालेमा त्यो छैन। एमालेमा एउटा निचोड निस्केको के छ भने जसरी हुन्छ हामी स्थापित हुनुपर्छ भन्ने कुरा राम्रो मेसेज गइसकेको छ। र एमालेमा तपाईँ यति विश्वास गर्नुहोस्, मैले एमालेलाई फेरि नराम्रो भने होइन है, एमालेसँग कर्मचारी छ, एमालेसँग न्यायाधीश छ, एमालेसँग वकिल छन्, एमालेसँग पुलिस छन्, एमालेसँग सारा कार्यकर्ता छन् र तल्लो लेभलका स्थानीय चाहिँ मतलब तपाईँको चाहिँ के वडा अध्यक्षदेखि लिएर मेयरसम्म एमाले। ल बताउनुहोस्,
भनेको अहिले पनि नेकपा एमाले नै बलियो शक्ति छ।
मैले बताइदिएँ नि,
तपाईँले आधारसहित बताउनु भएन, बलियो शक्ति छ, एमाले नै चुनाव जित्ने हो, पहिलो पार्टी एमाले हो अहिले पनि
पहिलो पार्टी एमाले कन्फर्म।
कन्फर्म। नयाँ पार्टी
भइहाल्यो। आज मैले तपाईँको चाहिँ 9 बजे आज म एमालेको मान्छे होइन, म त कम्युनिस्ट विरोधी मान्छे हो नि।
यो त रेकर्डेड बस्छ नि, तपाईँ एमालेको मान्छे होइन।